नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। नेपालमा राजनीतिक चरणहरूमा अथवा राजनीतिक मञ्चहरूमा व्यक्त हुने धेरै महत्त्वपूर्ण विषयहरूमध्ये एउटा विषय मानवाधिकार पनि हो। नेपालमा मात्रै होइन, विश्वभर नै मानवाधिकार सबैको चासोको विषय बन्छ र आज त अन्तर्राष्ट्रिय मानवाधिकार दिवस समेत हो। यसकारणले मानवाधिकारको क्षेत्रमा नेपाल जस्तो राष्ट्रले अझै के कति काम गर्न बाँकी छ, मानवाधिकारमा हाम्रो अवस्था के हो र विश्वव्यापी मानवाधिकार घोषणापत्रका विषयहरू नेपालको सन्दर्भमा कतिको कार्यान्वयन भएका छन् वा छैनन्, सँगसँगै नेपालको राजनीतिक प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा मानेको बृहत शान्ति सम्झौता र त्यसले निर्दिष्ट गरे अनुसारको सङ्क्रमणकालीन न्याय र द्वन्द्वकालीन घटनाका पीडितहरूले न्याय पाउने र उनीहरूको मानवाधिकारको संरक्षण हुने कुरा कहाँ पुग्यो, यो अझै पनि बहसको विषय छ। आज हामी मानवाधिकारको दृष्टिबाट नेपालको वर्तमान राजनीतिक संरचनालाई हेर्नेछौँ। राजनीतिक विश्लेषक एवं लामो समयदेखि मानवाधिकारको क्षेत्रमा क्रियाशील महामुनीश्वर आचार्य आजको यो बहसमा हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, यो विश्वभर र नेपालमा मानवाधिकारको संक्षिप्त अवस्था कस्तो छ?
हजुर, अब यसलाई हामीले कसरी व्याख्या गर्न सकिन्छ भने फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो, फेरि त्यस्ताका विश्वभरि एउटा कम्युनिस्टहरूको यति ठुलो लहर आयो र त्यो कम्युनिस्ट क्रान्तिका नाममा फेरि मान्छेहरू मारिन सुरु गरे। त्यसले विश्व समुदाय आक्रान्त बनेको थियो र उनीहरूले एउटा साझा संस्था चाहिन्छ, लिग अफ नेसन त बनिसकेको थियो, त्यो पनि एउटा साझा संस्था चाहिन्छ भनेर संयुक्त राष्ट्रसङ्घको गठन गरे र युएन डिक्लेरेसन पनि घोषणा भयो र आज त्यो घोषणा भएको, घोषणापत्र जारी भएको 71 वर्ष पुगेको छ। यो 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हो। हुन त यो पञ्चायतकालभरि पनि पञ्चायत सरकारले पनि एउटा तथाकथित रूपमा सानो कार्यक्रम गरेर मनाउँथ्यो, वक्तव्य जारी हुन्थे, तर मानवाधिकारको प्रत्याभूति भएको थिएन। 2046 सालको क्रान्तिपछि नेपाली जनताले मानवाधिकारको सही अर्थमा मानवाधिकार के हो भन्ने बुझ्ने मौका पाए र म सम्पूर्ण श्रोताहरू समक्ष अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज स्वतन्त्रताका पक्षधर मानिसहरूको लागि, यो लोकतन्त्रका पक्षधर मानिसहरूका लागि, मानवाधिकारको प्रत्याभूतको चाहना गर्ने समुदायका लागि आज एकदम खुसीको दिन हो, यो पर्व हो। हामीले मानवाधिकार सङ्गठन स्थापना पनि यही दिन पारेर भएको थियो। म नेपाल मानवाधिकार सङ्गठनको अहिले जेनरल सेक्रेटरी छु। यो 2045 सालमा 10 डिसेम्बरकै दिन गठन गरिएको थियो। हाम्रा लागि त यो एउटा उत्सव पनि हो।
अब मानवाधिकारको क्षेत्रमा भनौँ न बहस, चर्चा, पैरवी गर्ने धेरै संस्थाहरू छन्, यो राज्यको दायित्व पनि हो। तर पनि नेपालमा मानवाधिकारका सन्दर्भमा यदाकदा विभिन्न खाले टीका टिप्पणी हुन्छ कि हाम्रो अवस्था त्यति सबल छैन भनेर। हामीले भन्न त लोकतन्त्रमै छौँ देश अथवा हामी लोकतन्त्रमै छौँ भनिरहेका छौँ नि, होइन? तर पनि मानवाधिकारको अभ्यासमा हाम्रो किन स्थिति नाजुक भयो त?
नकुलजी, म यसको प्राइमेरी कुरा गर्न चाहन्छु। हामीले राज्य र सरकारको भिन्नता पनि धेरै नागरिक समाजका मानिसहरूले देख्नुहुन्न। अर्को कुरा, पढे लेखेका मानिसहरूले पनि राज्य र सरकारलाई एउटै मोडलमा हाल्नुहुन्छ। पहिला हामीले कहाँनिर बुझ्न जरुरी छ भने तपाईँ सरकारको अङ्ग होइन, तर तपाईँ राज्यको अङ्ग हो। म मानवाधिकार कर्मी एउटा ऐन अन्तर्गत संस्था दर्ता भएर फङ्सन गरिरहेको छ, म राज्य अन्तर्गत छु, तर गभर्मेन्ट बेग्लै हो। गभर्मेन्ट भनेको सरकार हो, जुन एउटा पार्टीले बहुमत प्राप्त भएको पार्टीले त्यसमा पनि गएर एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने त्यसको पनि 51% ल्याएर त्यसको एउटा गुटले सरकार सञ्चालन गर्छ। त्यो नेपालमा अहिलेसम्म 46 साल त हेऱ्यो भने त्यही परम्परा कायम छ। सरकारले सिङ्गो राज्यलाई तहस नहस पारेको छ नेपालमा।
भनेको सरकारको नेतृत्व जुन पार्टीले अथवा तपाईँले भने जस्तो पार्टीभित्रको जुन गुटले गर्छ त्यसले राज्यका संयन्त्रहरूलाई निस्तेज बनाइरहेछ।
सिङ्गो राज्य संयन्त्रलाई सरकार हो।
तर सरकारभन्दा राज्य बलियो हुनुपर्ने थियो।
सरकारले एउटा चेक एन्ड ब्यालेन्स, एउटा सन्तुलनको हो, एउटा सन्तुलनको स्थिति हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ राज्यका अङ्गहरूबीच।
सरकार भनेको राज्य सञ्चालनको एउटा माध्यम मात्रै हो।
राज्य भनेको त गभर्मेन्ट खड्गप्रसाद ओलीज्यूले नेतृत्व गर्नुभएको सरकार राज्य होइन।
न्यायपालिका छ र व्यवस्थापिका छ। व्यवस्थापिकाको एउटा बेग्लै प्रमुख हुन्छ, सभामुख हुन्छ। त्यो व्यवस्थापिकाको एउटा रुल छ, कानुन बनाउने एउटा तौर छ। कतिपय कानुन व्यवस्थापिकाले रोक्न सक्छ, त्यो रोकेको प्रकरण हामीले अहिले देखिरहेछौँ, भोगिरहेछौँ। भने न्यायपालिका हुन्छ, न्यायपालिकाले व्यवस्थापिका र कार्यपालिका सरकारले गरेका कामहरूलाई एक आदेशले रोकिदिन सक्छ र अनिपछि न्यायपालिका चाहिँ बर्बर भयो भने पार्लियामेन्टले त्यसलाई हटाइदिन सक्छ, एउटा प्रधानमन्त्रीले पार्लियामेन्ट डिजर्भ गरिदिन सक्छ। एउटा सन्तुलनको राजनीति छ। तर आज नेपालमा त्यो सन्तुलनको राजनीति छैन।
त्यस कारणले मानवाधिकार चाहिँ
होइन, सबै क्षेत्रमा, मानवाधिकारका क्षेत्रमा, राजनैतिक संस्कारका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, पर्यटन, यो देशका जति पनि क्षेत्र छन् त्यो सरकारले अस्तव्यस्त पारेको छ। त यो सरकार मात्रै होइन, योभन्दा पहिलाको सरकार, म सानो इक्जाम्पल दिन्छु तपाईँलाई। गिरिजाप्रसाद कोइराला 2048 सालमा प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि नेपाली काङ्ग्रेसको त्यो बेला बहुमत थियो। त्यो बेला कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको एउटा समूह र गिरिजाप्रसाद कोइरालाज्यूको अर्को समूह थियो र उहाँले नेपाली काङ्ग्रेसभित्रको 112-13 सिटमध्ये 205 टोटल सिट थियो, त्यसमा 112-13 सिट कङ्ग्रेसको थियो। 112-13 सिटको कति पर्सेन्ट सिट? 51% सिट गिरिजाबाबुसँग थियो। भनेपछि सालाखाला मैले हिसाब गरेको 17% जनमत लिएर गिरिजाबाबुले गभर्मेन्ट चलाउनु भयो। र नेपालको अभ्यास के देखिन्छ भने अत्यन्त थोरै जनमतले अत्यन्त ठुलो जनमतलाई शासन गरिराखेको छ। अनि त्यो भएपछि तपाईँको विकास निर्माणमा होस्, न्यायपालिकामा होस्, व्यवस्थापिकामा होस्, अरू निर्वाचन आयोगमा होस्, सबै
जस्तो अहिले पनि त्यसको आधारमा भन्ने हो भने त 2/3 सरकार भने तापनि नेकपा र समाजवादी पार्टी मिलेर बनेको 2/3, त्यसमा पनि नेकपाको मात्रै हेर्दा बहुमत, नेकपाभित्र पनि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको हेर्दा उहाँको गुटको पनि थोरै मात्रै हिस्सा।
थोरै मान्छे गर्दाखेरि करिब करिब 20-22% जनताको नेतृत्व गरेको एउटा समूहले शासन चलाइरहेछ।
अब यो त हाम्रो व्यवस्था प्रणालीले दिएको कुरा हो नि, यसमा त यो त एउटा विश्वव्यापी
होइन, प्रणालीले त त्यो भन्दैन नि, प्रणालीले त्यो भन्दैन। गुटले एउटा इन्स्टिट्युसनलाई विजय प्राप्त गरेको छ नेपालमा। एउटा गुटले एउटा इन्स्टिट्युसन विजय प्राप्त गरेको छ, त्यो इन्स्टिट्युसन मार्फत उसले व्यवस्था के अरे पार्लियामेन्ट सरकार कब्जा गरेको छ, सरकारका नाममा उसले पार्लियामेन्ट कब्जा गरेको छ, पार्लियामेन्टको बलमा उसले न्यायपालिका कब्जा गरेको छ र सम्पूर्ण व्यवस्था एकजना व्यक्तिले चलाएको छ। यो कुनै राम्रो लोकतन्त्र होइन र यहाँ कुनै मानवाधिकारको प्रत्याभूति छैन।
भनेपछि मानवाधिकारका लागि नेपालमा सुरक्षित त्यो मैदानै बनेको छैन भनौँ न, यसको प्लेग्राउन्डै बनाएको छैन।
छैन, छैन।
त्यसको कारण चाहिँ राजनीति हो।
होइन, यो त यो डर्टी पोलिटिक्स के एकदम एउटा फोहोरी राजनीति भएर कि राजनीतिक संस्कार नै छैन, सहनशीलतै छैन, प्रतिपक्षको कुरा सुनिने कुरै छैन।
खैर हामीले चाहिँ यो यस्ता दिवसहरू आउँदाखेरि आम मान्छेको कोणबाट हेर्छौँ। मानवाधिकार दिवसकै कुरा गर्दा पनि हरेक नेपाली, आम नेपालीको चाहिँ मानवाधिकारको स्थिति के छ भन्छौँ होइन। मलाई सोध्न मन लागेको, चासो लागेको कुरा चाहिँ यो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीकै मानवाधिकारको अवस्था चाहिँ के छ?
अब तपाईँले अब हाम्रो त मिडिया पनि मिडियासँग पनि मेरो चाहिँ एउटा असन्तुष्टि छ। मिडियाका साथीहरूले पनि समाजमा जुन वेब चल्यो, जतापट्टि हावा चल्यो, त्यो हावा वेब जता चलेको छ त्यही वेबलाई पक्ष बनाएर, त्यही वेबलाई आदेश लगाएर राजनीतिक बहसका विषयवस्तुहरू सिर्जना गर्नुहुन्छ। प्रेस जहिले पनि एन्टी करेन्ट हुनुपर्छ। बाढी जता चल्छ बाढीतिरै प्रेसको मत दौडन हुँदैन। त्यो भएर यहाँ चाहिँ अब अहिले प्रधानमन्त्री सिकिस्त बिरामी हुनुहुन्छ, उहाँको किडनी ट्रान्सप्लान्ट गरेको छ, उहाँको एपेन्डिसाइटिस उहाँलाई भएर अपरेसन गरेको छ, त्यसको पनि इन्फेक्सन भएको छ, उहाँ पुरानो धेरै चिजको रोगी हुनुहुन्छ। उहाँको टिमले के गरेको छ भने प्रधानमन्त्री तन्दुरुस्त हुनुहुन्छ भनेर व्यक्तिगत रूपमा उहाँको निजी स्वतन्त्रता, निजी अधिकार, स्वास्थ्य स्वस्थ रहन पाउने अधिकार, उहाँले आराम गर्न पाउने अधिकारमाथि कुण्ठित गरेको छ। उहाँको मानवाधिकारै उहाँको टिमले हनन गरिदिएको छ।
प्रधानमन्त्रीले आइसियुको बेडबाट भिडियो सन्देश जारी गर्नुहुन्छ, के त्यस्तो सुविधा नेपालका हरेक बिरामीले हरेक अस्पतालमा पाउन सक्छन्?
होइन, उहाँ प्रधानमन्त्री हो, उहाँलाई अलिकति केही प्रिभिलेज हुन्छ, हामीले त्यसमा बोल्न मिल्दैन। तर त्यो आवश्यक छ कि छैन मलाई लाग्दैन।
तर एउटा बिरामीले म स्वस्थ छु भनेर भिडियो जारी गर्नुपर्ने कारण के हो त?
खड्गप्रसाद ओली आफैले मेरो भिडियो सन्देश देऊ भनेर उहाँले भन्नुभयो जस्तो मलाई लाग्दैन। उहाँलाई मैले पनि भेटेको छु।
मैले सोध्न खोजेको अस्पतालको बेडमा त एउटा मान्छे प्रधानमन्त्री भन्दा बढी त बिरामी नै हुन्छ नि।
उहाँ पहिला त्यो बिरामीले आराम गर्न पाउने कि नपाउने
बिरामीलाई चाहिँ चिकित्सकहरूले भिडियो सन्देश जारी गर्न अथवा वक्तव्यबाजी गर्न जे समय दिइरहेका छन्, प्रसङ्ग त्यता पनि जान्छ कि यसबाट प्रधानमन्त्रीको मानवाधिकारको चाहिँ हनन भइरहेछ।
हो। उहाँलाई त्यसरी जबरजस्ती उहाँलाई आरामै गर्न नदिई बोल्न पनि नसक्ने, उहाँको भिडियो सन्देश मैले सुने, उहाँ बोल्न पनि धर्मराएर बोलिराख्नु भएको थियो। एउटा प्रधानमन्त्री जस्तो मान्छे, एउटा बिरामी अशक्त मान्छे, यो राष्ट्रका लागि भनेर 14-15 वर्ष जेल बसेको मान्छेलाई त्यसरी सत्ताका नाममा जबरजस्ती निचरेर बोल्न लगाउनु हुँदैन। अरू धेरै घटना भइसकेका छन् यस्ता।
कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा एउटा पात्रलाई अगाडि देखाएर, पात्रलाई शक्तिशाली देखाएर, बलवान देखाएर पर्दा पछाडि कसैले केही गरिरहेको हुन्छ।
पर्दा पछाडि एउटा समूहले गर्छ, म त त्यसलाई समूह पनि भन्न
अब आज केपी ओली अत्यन्तै तन्दुरुस्त हुनुहुन्छ भन्ने कुरा प्रमाणित गराउनका लागि उहाँको मानवाधिकार हनन गर्दै समूह सक्रिय छ भन्न सक्छौँ हामी।
किन भन्न सक्दैनौँ? त्यो समूह सक्रिय छ। हुँदा हुँदा गएर के अरे त्रिविवि टिचिङ हस्पिटलका डक्टरहरू पनि कता न कता डाक्टर तन्दुरुस्त के अरे प्रधानमन्त्रीज्यू तन्दुरुस्त हुनुहुन्छ, उहाँको स्वास्थ्यमा कुनै समस्या छैन भनेर डाक्टरले लिखित वक्तव्य दिनुहुन्छ। मलाई त्यहाँ पो दुःख लाग्छ अरूभन्दा। प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, प्रधानमन्त्रीको उपचार भइरहेको छ, प्रधानमन्त्रीको अवस्था सामान्य हुँदैछ, उहाँलाई पूर्ण आरामको जरुरत छ भनेर भन्ने कि स्वस्थ हुनुहुन्छ भनेर डाक्टरले लेखे
भेन्टिलेटरमा राखेको बिरामी, 10 दिनसम्म आइसियुमा राखेको बिरामी,
हो, त्यो चिकित्सकहरूको नि गल्ती छ, त्यस्तो छानबिन गर्ने त हाम्रो कुनै चलन छैन। तर
तपाईँले भनेको भनेपछि सरकारले राज्य चलायो भनेको कुरा चाहिँ यहाँ पनि प्रमाणित भयो।
हुन्छ हुन्छ गुटले चलाउँछ।
प्रधानमन्त्री बिरामी हुँदाखेरि उहाँ बिरामी हुनुहुन्छ भन्न पाइएन।
हाम्रो जस्तो देशमा, हाम्रो जस्तो थर्ड कन्ट्री गरिब देशहरूमा चाहिँ गुटले शासन चलाउँछ, गुटको स्वार्थ हुन्छ। गुट यो गिरिजाबाबुको हकमा पनि लागू हुन्छ।
प्रधानमन्त्रीको स्वास्थ्यको कुरा म किन जोडिरहेको छु भने उहाँको स्वास्थ्यको मात्रै कुरा होइन, यो त आम मान्छेको सरोकारको विषय पनि हो र उहाँको मानवाधिकारको अवस्था के छ भन्ने कुराले अरू देशको ऐना पनि हो।
ठिक छ, हामी फरक प्रसङ्गमा आयौँ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू आफ्नो पार्टीमा भन्दा अरू पार्टीहरूका बीच, आम मान्छेका बीच लोकप्रिय प्रधानमन्त्री हो। उहाँका स्वभावले गर्दा पनि उहाँका निश्चित दुई चारवटा काम, युगान्तकारी काम उहाँले चाहिँ सम्पादन गरिसकेको हुँदा उहाँ लोकप्रिय हुनुहुन्छ र उहाँका तिनै कामले उहाँ अमर भइसक्नु भएको छ र उहाँलाई जबरजस्ती लगेर एउटा गुटको स्वार्थका लागि त्यस्तो त्यो अवस्थामा देखाइन हुन्न भन्ने मेरो धारणा हो।
हामी फेरि मानवाधिकारमै फर्क्यौँ।
अब फेरि
त्यो मानवाधिकार नेपालको सन्दर्भमा एक राजनीतिक मैदानै गलत छ भन्नुभयो तपाईँले। दोस्रो, सङ्क्रमणकालीन न्यायको कुरा हुन्छ नि, सङ्क्रमणकालीन न्यायको दृष्टिले नेपालमा मानवाधिकारको प्रत्याभूतिको अवस्था के छ, पीडितले न्याय पाउने अवस्था बन्यो कि बनेन, के?
म तपाईँलाई अलि फरक तरिकाले ल्याउँछु। हाम्रो मानवीय संवेदना हाम्रा सत्तामा बसेका मानिसहरूमा, हाम्रा ब्युरोक्रेसी कर्मचारी यन्त्रमा बसेका मानिसहरूमा, सुरक्षा निकायमा बसेका मानिसहरूमा र उच्च पदस्थ मानिसहरूमा र नागरिक समाजका ठुला ठुला भनिएका मानिसहरूमा पनि कम देखियो। जस्तै एउटा सानो उदाहरण म तपाईँलाई दिन चाहन्छु। गङ्गामाया अनसन बसेको 3-4 वर्ष भइसक्यो। नन्दप्रसाद अनसन बस्दा बस्दै 334 दिनमा उहाँ भोकै मर्नुभयो। तर नन्दप्रसाद मरे, उनलाई अन्याय भयो भनेर मैले राज्य बोलेको सुनिनँ। सरकारमा बसेको कुनै मान्छेले, एकजना मान्छे अन्याय 334 दिन भोकै बसेको छ, उसलाई अन्याय परेको छ भनेर कोही राज्य सत्तामा बसेको मान्छेले बोलेन। उहाँको श्रीमती वीर अस्पतालको एउटा कक्षमा बस्नु भएको छ र उहाँले अन्न नखाएको धेरै वर्ष भयो। उहाँ पनि 334 दिन नै अनसन बस्दा बाँच्नु भएको हो। उहाँले न्याय पायो भनेर राज्यका मान्छेहरूले भन्नुभयो, केही मानवाधिकारवादीले भन्नुभयो, ठुला ठुला अधिकारकर्मीहरू, सिभिल सोसाइटीका चाहिँ प्रबुद्ध मान्छेहरूले गङ्गामायाले न्याय पाइसकिन् भनेर भन्दै हिँड्नुभयो। भनेपछि न्याय पाइन् त, त्यो न्याय पाएको कोही मान्छे भोकै मर्छ न्याय पाएको भए? निर्मला पन्तलाई बलात्कार भयो, बलात्कारपछि उहाँको हत्या भयो। निर्मला पन्तको विषय उठायो भने यो निर्मला पन्तको विषय कति उठाइरहेको भनेर हाम्रो सिभिल सोसाइटीका मानवाधिकार समुदायका मान्छेहरूले भन्न थालेका छन्। सिङ्गो राज्य सत्ता हो,
तर त्यहाँ पनि पार्टीकै मान्छेहरू बढी छन् नि, मानवाधिकारको त एउटा खोल न हो,
सिङ्गो राज्य सत्ता एकजना अपराधी बचाउन लागि पर्छ। अनि यस्तो देशमा मानवाधिकारको प्रत्याभूति हुन्छ? यहाँ त सरकारी मानवाधिकारवादी र प्रतिपक्षी मानवाधिकारवादी, फेरि प्रतिपक्षी पनि फेरि सत्तामा गइहाल्छ।
विपक्षी मानवाधिकार।
फेरि त्यो अर्को पनि स्वतन्त्र सिभिल सोसाइटी भन्ने समुदाय हामीसँग छैन। र अर्को महत्त्वपूर्ण पक्ष के हो भने सिभिल सोसाइटी भनेको के हो? जस्तै मैले बुझेको सिभिल सोसाइटी के हो भने नेपाल सरकारले मानौँ आँखाको उपचारका लागि एउटा नीति बनाउन लाग्यो र त्यसमा चाहिँ सन्दुक रुइत भन्ने एउटा ठुलो चिकित्सक हुनुहुन्छ, उहाँले फरक मत राख्नुभयो भने, गैर राज्य पक्षबाट फरक मत राख्नुभयो भने त्यो सिभिल भोइस भयो। गोविन्द केसीले राखेको सिभिल भोइस हो, मानवाधिकार कर्मी हामीहरूले राखेको चाहिँ सिभिल भोइस हो। तर सिभिल भोइस, यो सिभिल सोसाइटी भनेकै हामीले गलत तरिकाले बुझिदियौँ। सिभिल सोसाइटी भनेको
भनेको सङ्क्रमणकालीन न्याय अथवा यस्ता ठुला राजनीतिक विषय भन्दा पनि यहाँ त सामान्य कुरा पनि प्रत्याभूत भएको छैन।
म त्यतैतिर आउँदैछु, त्यो त धेरै ठुलो विषय सङ्क्रमणकालीन न्याय भनेको। सिभिल सोसाइटी भनेको एनजिओहरूको सङ्गठन हो भन्ने बुझियो। एनजिओहरूको सङ्गठन सिभिल सोसाइटी होइन, व्यक्ति व्यक्तिको सङ्गठन सिभिल सोसाइटी हो। यो समाज सिभिल सोसाइटी हो। यी विभिन्न पार्टीलाई भोट दिएका मतदाताहरूको समूहले निश्चित विषयमा आएका संयुक्त मत सिभिल सोसाइटीको मत हो। यसमा चाहिँ गलत तरिकाले बुझिएको छ। अब जहाँसम्म सङ्क्रमणकालीन न्यायको विषय छ, यो चाहिँ यति सजिलो विषय होइन। यसलाई नेपालको संविधानकै एउटा पार्टको रूपमा राखिएको थियो होइन। र अनि बृहत शान्ति सम्झौतामा यसको व्यापक छलफल भएको छ, यसको ऐन बनेको छ, दुईटा आयोगहरू बनेर 4-4 वर्ष काम गरिसके, 64,000 यस्तै उजुरीहरू सङ्कलन भएका छन्। बेपत्ताको पनि 3,000 बढी उजुरीहरू सङ्कलन भएका छन्। सङ्क्रमणकालीन न्यायमा अघिल्ला दुईटा आयोगले पीडितहरूले आरोप लगाउँदा लगाउँदै पनि, असन्तुष्टि देखाउँदा देखाउँदै पनि, हामी नागरिक समाज मानवाधिकारका मानिसहरूले असहमति जनाउँदा जनाउँदै पनि उनीहरूले काम गरेका छन्। उनीहरूले गरेका कामको हामीले काम गरेकोलाई गरेको भन्न सक्नुपर्छ र ती कामहरू एउटा निर्क्योलमा पुगेका छैनन्, परिणाममुखी भइसकेका छैनन् र त्यो हुन बाँकी छ। त्यसैको लागि सरकारले अर्का आयोगहरू गठन गरेको छ, गठन गर्ने प्रक्रियामा छ र त्यसमा पनि व्यापक असन्तुष्टि छ।
भनेको आशावादी हुने ठाउँ छ कि छैन?
होइन, आशावादी त सम्पूर्ण पीडकहरू कारवाहीमा पर्छन्, आशावादी भन्ने कुरै छैन। पीडितहरूले न्याय पाउँछन् र पीडकहरू चाहिँ कारवाहीमा पर्छन्।
तर तपाईँले भने जस्तो यही सरकारले भनौँ न बनाएको संयन्त्रले यही सरकारमा भएका मान्छेहरू मानव मुछिए भने कारवाही गर्न सक्छ, अथवा यसमा त यस्तो भागभन्डा छ कि प्रतिपक्षी दलले पनि ती आयोगहरूमा भाग पाउँछ।
यो सरकार मुछिन्छन्।
त्यही कारणले यो त एउटा राजनीतिक व्यवस्थापनको पो विषय बन्दैछ।
यो व्यवस्थापनको विषय बनाउन प्रयास भएको छ र यहाँ दुईटा तिनटा मत छ सङ्क्रमणकालीन न्यायमा। एउटा मत के छ भने सशस्त्र द्वन्द्वताका सत्ताको नेतृत्व गरेकाहरू वा सशस्त्र द्वन्द्वताका प्रतिपक्ष विद्रोहीको, सशस्त्र विद्रोहीको नेतृत्व गरेकाहरूलाई हेगमै लैजानुपर्छ, विदेशमै लगेर थुन्नुपर्छ भन्ने एउटा मत छ। अर्को मत छ सशस्त्र द्वन्द्वका यी पक्षहरूलाई यिनीहरूले गरेको गल्ती बराबरको सजाय नेपालमै दिनुपर्छ, नेपालभित्रै यिनीहरूले सजायको भागी बन्नुपर्छ, यिनीहरूले माफी माग्नुपर्छ र यिनीहरूलाई आम माफी त होइन, मिल्नेसम्मको माफी दिनुपर्छ। अरू यिनीहरूले कैद सजाय जे जे भोग्नुपर्छ कानुन अनुसार त्यो भोग्नुपर्छ र पीडितहरूलाई उचित क्षतिपूर्ति, त्यसमा चाहिँ धेरै धेरै च्याप्टरहरू छन् र उनीहरूको एक हिसाबले उनीहरूले न्याय पायौँ भन्ने प्रत्याभूति उनीहरूलाई दिनुपर्छ भन्ने एउटा समुदाय छ, समूह छ। अर्को समूह कस्तो छ भने अब यो त भइसक्यो नि, एउटा क्रान्ति भयो, क्रान्तिका लागि भएको थियो, अब चाहिँ यो न्यायिक प्रक्रिया भन्ने छैन, सबैलाई आम माफी दिने क्षतिपूर्ति दिने भन्ने एउटा समूह छ। यसमा राजनैतिक दलहरू छन्। तर यो
जस्तो नागरिक समाजको कोणबाट चाहिँ कुन बाटो उपयुक्त हो?
नागरिक समाजको कोणबाट के हुन्छ भने पहिला त नेपालको कानुनमा पर्याप्त आधारहरू छन्, सङ्क्रमणकालीन न्यायका न्याय दिने पर्याप्त आधारहरू छन्, कारवाही गर्ने पर्याप्त आधारहरू छन्। र यदि नेपालभित्रै यहाँको न्यायालयले, यहाँको सरकारले, यहाँको तात्कालीन सत्ता पक्ष र विद्रोही पक्षले न्यायिक प्रक्रियालाई अवरुद्ध गर्यो भने हैन, यिनीहरूलाई इन्टरनेसनल जुरिडिक्सन, अन्तर्राष्ट्रिय क्षेत्राधिकार अन्तर्गत नेपाल बाहिर पनि कारवाही गर्न सक्ने, उजुरी दिन सक्ने, उजुरी लिने, त्यसको प्रक्रिया अगाडि बढ्ने, यहाँबाट मानिसहरू पक्राउ पर्ने अथवा बाहिरै जाँदा समातिने, यो प्रक्रिया खुल्ला छ।
भनेको अहिले पनि सङ्क्रमणकालीन न्यायको मुद्दा हाम्रो आन्तरिक विषय मात्रै होइन।
आन्तरिक विषय होइन। अब मूल विषय के छ भने यसमा
अन्तर्राष्ट्रिय मान्यता अनुसार यसको सम्बोधन भएन भने यसमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ र जुनसुकै बेला जो पनि पर्न सक्छ।
हो तपाईँले हो त्यसमा युएनले धेरै पत्राचार पनि नेपालसँग गरिसकेको छ। अर्को कुरा, नेपालमा बसेका कूटनैतिक नियोगका मानिसहरूले पटक पटक संयुक्त वक्तव्य जस्तो गरेर संयुक्त भोइस यो ट्रान्जिसनल टिजेको तपाईँहरूले राम्रो गर्नु भएन, एउटा निर्णायक काम गर्नुभएको छैन, यसलाई न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने काम भएको छ भनेर सरकारलाई दबाब पनि दिइसकेका छन्। यसको मतलब के हो भने यो अन्तर्राष्ट्रिय क्षेत्राधिकार अन्तर्गत बाहिर जान्छ, किनभने यहाँ न्याय दिनलाई सरकारका मान्छेहरू, प्रतिपक्षका मान्छेहरू चाहिँ उ भएका छन्।
हामी बहसको अन्तिममा पनि छौँ। मानवाधिकारको कुरा गर्दा, दिवसहरू मनाउँदा जहिले पनि हाम्रो अवस्था पछाडि छ भनेर मात्रै चर्चा गर्नुपर्ने अवस्थाको अन्त्य हुने सम्भावना छ छैन, अथवा मानवाधिकार सूचकाङ्कमा नेपाल चाहिँ प्रगति गरिरहेछ, हामी एउटा चाहिँ सन्तोषजनक स्थानमा छौँ भन्ने अवस्थामा नेपाल पुग्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब यो नेपालको राजनैतिक घटनाक्रम, नेपालको आर्थिक अवस्था, नेपालको आर्थिक वृद्धि दर, जियोपोलिटिक्स, हाम्रो भूराजनीति र हाम्रो विश्व राजनीतिसँग, विश्व समुदायसँग हामीसँग हाम्रो नाता, यसले यी कुराहरू निर्धारण गर्छ। हामीहरू आज पनि 1000-1100 प्रति व्यक्ति आयमा बाँचिरहेका छौँ। हाम्रो छिमेकीको भारतको पनि अहिले करिब 2000 पुगेको छ, चिनको $10,000 छ, बङ्गलादेशको पनि झन्डै $2000 पुग्न लागेको छ। हामीहरू अत्यन्त कमजोर आर्थिक अवस्थामा छौँ। हाम्रो संविधान र हाम्रा कानुनहरू अधिकारै अधिकारका दस्तावेजहरू छन्, तर जबसम्म स्टेटको कपेसिटी बढ्दैन, स्टेटको क्षमता वृद्धि हुँदैन, त्यो बेलासम्म यी अधिकारका दस्तावेजले मात्रै फङ्सन गर्दैन।
भनेको राष्ट्र समृद्ध भयो भने
राष्ट्र समृद्ध हुन आवश्यक छ। मानवाधिकारको कता त छ?
समृद्धिको बाटोमा छ कि छैन संक्षिप्तमा?
कुनै समृद्धिका हाम्रा आधारहरू तयार भएका छैनन्। हाम्रा समृद्ध
तर समृद्धिको त आधार वर्ष पनि बितिसक्यो, आधार तयार भयो, अब चाहिँ काम हुँदैछ धमाधम भन्छ सरकारले,
कसरी तयार भयो, कहाँ तयार भयो, के हो समृद्धिको आधार तयार भयो भनेको, कुन कुन इन्फ्रास्ट्रक्चर बने, कुनै केही बनेको छैन। सरकारले कुनै यो आर्थिक वृद्धि दर 7% पुग्यो भन्छ, तर त्यो आर्थिक वृद्धि दर कुन हो भनेर पनि हामीले सोच्नुपर्छ। त्यो आर्थिक वृद्धि दर आयातमुखी आर्थिक वृद्धि दर हो। कुनै देशभित्र कुनै प्रडक्सन भएको छैन, कुनै उत्पादन निर्यात व्यापार बढेको छैन। झन्डै झन्डै 13-14 खर्ब अर्ब डलर, 13-14 अर्ब डलर खर्बमा चाहिँ व्यापार घाटा छ, त्यो पनि एउटा देशसँग घाटा छ। सिङ्गो रेमिट्यान्सले घर गृहस्थ चलेको छ, कर्मचारीले तलब अब केही वर्षपछि कर्मचारीलाई पेन्सन दिन यो देश यही क्षमताले सकिँदैन। अनि यस्तो देशमा तपाईँले मानवाधिकारका सबै पक्षहरू चाहिँ हामीले प्रत्याभूत गर्न सक्छौँ भनेर कसरी भन्न सक्नुहुन्छ? यो लोकतन्त्रै स्थिर छैन नेपालमा,
भनेको भर पर्ने स्थिति छैन।
छैन नि, नेपालको लोकतन्त्र अस्थिर छ नि अहिले पनि।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
हस्, धन्यवाद नकुलजी।
दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भ पारेर मानवाधिकार कर्मी एवं राजनीतिक विश्लेषक महामुनीश्वर आचार्यसँग हामीले यो बहसमा समसामयिक राजनीति र नेपालको मानवाधिकारको क्षेत्रमा भए गरेका काम र यसका चुनौतीका बारेमा बहस गर्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।